जय श्री हरि, ओम नमो भगवते वासुदेवाय। हजुरहरू समक्ष हामीले प्रत्येक दिन श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास माहात्म्य वैशाख कथा राख्दै आउने क्रममा आजको नयाँ अध्याय 13 भित्रका दिव्य पावन कथालाई राखिनेछ। आज पनि अत्यन्त पावन कथा र ज्ञानका कुराहरू यहाँ रहेका छन्। हजुरहरूले पुरा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। वैशाख महिना जो नववर्षको सबैभन्दा पहिलो महिना, सबैलाई अबको नयाँ वर्षमा राम्रो होस् हामी यही कामना गरिरहेका छौँ। देश परदेश जहाँ रहे तापनि, अरू केही नसके तापनि, केही भएन, केही गर्न सक्नु भएन भने पनि एकछिन समय निकालेर महात्म्य कथालाई श्रवण गर्नुहोला। यति भयो भने पनि धेरै ठुलो पुण्य मिल्नेछ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वैशाख मास महात्म्यको जय। श्री मधुसूदन भगवानको जय। ब्रह्माजीले यहाँ भन्न लाग्नु भएको छ, हजुरहरूले कथा सुन्नुभयो कि यमराजजी ब्रह्मलोकमा गएर सत्यलोकमा गएर आफ्नो दुःख बिसाइराख्नु भएको छ। यमराजजीले मेरो त नरकमा कोही पनि आइरहेका छैनन् प्रभु, लौ न रक्षा गर्न पर्यो भनेर यस्ता प्रकारले यहाँ दुःख पोखिरहेको बेलामा अब ब्रह्माजी भन्नुहुन्छ, के भन्नुहुन्छ त यमराजलाई? किमाश्चर्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्तापः सन्तापो मरणान्तिकः। हे यम, तिमीले के आश्चर्यको कुरा देख्यौ र त्यस्तो? तिमी किन खिन्न भएर दुखी हुन्छौ? किन खिन्न भइरहेका छौ? सद्गुणहरूमा यानि कि सद्गुणीहरूमा सन्ताप गरियो भने त्यो सन्तापले मृत्यु पो गराउँछ त, थाहा छ कि छैन? भन्नुको मतलब जो भगवानका भक्त छन् नि, सच्चा भगवानका भक्त, उनीहरूका लागि नराम्रो चिताइयो भने त्यसको दोष आफूलाई लाग्छ र आफ्नो चाँडै मृत्यु हुन्छ। मृत्यु समान कष्ट ती व्यक्तिहरूले खेप्नुपर्छ। त्यसैले भगवानका भक्तहरूसँग वैर गर्नु हुँदैन, शत्रुता गर्नु हुँदैन। ब्रह्माजीले यहाँ यो सन्देश दिँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ, हरिनामको उच्चारण मात्र गर्नाले परम पदलाई प्राप्ति हुन्छ भने राजाको यस्ता विभिन्न प्रकारका शासनयुक्त कर्म जो राजाले आफ्ना जनताहरूलाई सत मार्गमा लाउनु भएको छ, सत पुण्यदायक कर्ममा लगाउनु भएको छ, के मनुष्यहरू हरि भगवानको लोकमा जाँदैनन् त? अवश्यमेव जान्छन् नि। हे यम, तिमीले किन दुःख मान्छौ आफै भन त। अब भगवान श्री हरि नारायणका भक्तमा, मधुसूदनका जो भक्तमा कहिले पनि द्वेष गर्नु हुँदैन। अवश्य उनीहरू सत गुणले युक्त भएका छन्। एकपल्ट पनि भगवान उनै श्री हरि भगवान श्री कृष्णलाई प्रणाम गरेको छ भने त्यो प्रणाम समस्त यज्ञान्त स्नान अवभृत स्नानको समान हुन्छ र यज्ञ गर्नेवालाको पुनः जन्म हुन सक्छ। तर भगवान श्री हरि, हेर्नु है कति राम्रो कुरा आयो, भगवान हरिलाई प्रणाम गर्नेवाला फेरि यो जन्ममा भनेको फेरि यो मनुष्य जन्ममा ऊ आउनु पर्दैन। मनुष्य जन्ममा त आउनु पर्दैन, अरू विभिन्न निकृष्ट योनिमा त जानु पर्दै पर्दैन, ऊ कहिल्यै पनि जाँदैन। हेर्नु, एकोपि कृष्णस्य कृत प्रणामः समस्त यज्ञ वभृथेन तुल्य हरेः प्रणामी न पुनर्भवाय। कति राम्रो कुरा आयो यहाँ। हरेः प्रणामी भनेको भगवान श्री हरि, हरिलाई एकचोटि मात्रै पनि कोही व्यक्तिले सम्झिन्छ दिनमा भने बुझ्नु, त्यो व्यक्तिले फेरि मनुष्य भएर आउनु पर्दैन। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यस्तो फेरोमा पर्नु पर्दैन त। जसको जिब्राको अग्रभागमा हरि भन्ने यो शब्द छ नि, यस्य हरि रित्यक्षरद्वयम, यो दुईवटा अक्षर छ अरे हरिमा। हेर्नु है, यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ, यो ज्ञान दिँदै हुनुहुन्छ, के भन्नुहुन्छ? हरि रित्यक्षर द्वयम, द्वयम भनेको दुईवटा, हरि इति अक्षर, हरि नाम गरेको अक्षरमा दुईवटा, हरि नाम गरेको शब्दमा दुईवटा अक्षर छन्। जिह्वाग्रे वर्तते, जिह्वा भनेको यो कसैको जिब्रोको अग्रभागमा हरि हरि भन्ने शब्द आइरहन्छ भने उसका समस्त पाप सन्ताप दुःख सबै भगवान हरिले हरण गरिदिनुहुन्छ। यदि हामीले पनि आफ्नो जीवनमा दुःख नपरोस्, कष्ट नपरोस्, विभिन्न समस्याहरू नपरोस् र यो जन्म मृत्युको यो चक्करमा पर्न नपरोस्, यसबाट मुक्ति मिलोस् भन्ने इच्छा छ भने हरि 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 शब्दको उच्चारण गर्नुपर्दछ। हामीले अगाडि श्री थप्ने गरेका छौँ, किन? श्री भनेको माता लक्ष्मीको नाम पनि हो, श्री भनेको उनै भगवती पार्वतीको नाम पनि हो। ल हेर्नु है, त्यसैले हामीले हरिको अगाडि श्री थप्ने गरेका छौँ, किन भन्दा हामीलाई लक्ष्मी पनि चाहिएको छ, यश पनि चाहिएको छ, धन सम्पत्ति पनि गृहस्थीलाई चाहिएको छैन त, चाहिएको छ नि त। तर त्यहाँबाट के होस्? पुण्य मिलोस्। श्री त्यो धनबाट के मिलोस्? भगवान नारायण प्राप्त हुनुहोस्। हामीले त्यसै कारणले गर्दा हरि शब्दको उच्चारण गर्छौँ, श्री हरि। अब यहाँ हरि शब्दको धेरै महत्त्व ब्रह्माजीले बताउनु भयो। त्यसैले सबैले हरि हरि भन्नुपर्छ अरे, श्री हरि श्री हरि श्री हरि भन्नुपर्छ भन्ने कुरा यहाँनिर आयो, बुझ्नु होला। जो ब्राह्मण योनिमा आएको छ अथवा कोही व्यक्तिले ब्राह्मणको कर्म गरेको छ, बुझ्नुहोला, ब्राह्मण स्वपचिम भुञ्जन विशेषेण रजस्वलाम स मुक्त समलो याति मरणे हरिमुच्चरन। कोही व्यक्तिले ब्राह्मणको कर्म गरेको छ र उसले विभिन्न खराब कर्म गर्ने व्यक्तिहरू, जस्तै कहीँ हत्या गर्दै हिँड्ने व्यक्तिहरू, चण्डाल स्वरूपका व्यक्तिहरूबाट ऊ दूषित हुन्छ भने, अथवा कोही व्यक्तिहरू जस्तै मासिक धर्म भनेर हामीले भन्ने गर्दछौँ नि, जो महिलाहरूमा हुन्छ मासिक धर्म हो, यसलाई बार्नु पर्दछ। मासिक धर्मको धेरै कुराहरू हामीले महत्त्वपूर्ण कुराहरू रहेका छन्। जो नारीहरूमा मासिक धर्म हुन्छ उनीहरू माता बन्नका लागि पूर्ण रूपमा तयार बन्नुभएको हुन्छ, उहाँहरूको शरीर त्यो तयारी भएको हुन्छ, बुझ्नुहोला। किन मासिक धर्मको यो धर्म हो, फेरि मासिक पाप होइन, यो धर्म हो, तर यसलाई सही तरिकाले नियमलाई पालन गर्न सकियो भने यो धर्म हुन्छ अरे, बुझ्नुहोला। त्यसैले मासिक धर्म भनियो नि, यो एउटा धर्ममा रहने कुरा हो। त्यसैले कोही पनि ब्राह्मणको कर्म गर्ने व्यक्ति अथवा कसैले जनै लाउनु भएको छ विशेषतः भने उहाँहरूले मासिक धर्म भएका आमा दिदीबहिनीहरूलाई स्पर्श नगरून्। यदि गर्दछन् भने उनीहरूलाई धेरै ठुलो दोष लाग्दछ र गराउनेवालालाई पनि दोष लाग्छ, बुझ्नुहोला। त्यसैले आफूले पनि अलिकति बच्ने प्रयास गर्नुपर्छ, आमा दिदीबहिनीहरूले पनि अलिकति बच्ने प्रयास गर्नुपर्छ। विशेष आफूलाई त्यस्तो भएको छ भने म धर्ममा रहनु पर्दछ भन्ने यो भाव आउनु पर्दछ अरे। तर यहाँ भनिएको छ यदि कहिलेकाहीँ त्यसरी अब कर्म गर्दै जाँदा, काम गर्दै जाँदा कतै छोइयो, कतै केही भयो भने पनि भगवान हरिको नाम कसैले लिएको छन्, जस्तै चाहिँ आमा दिदीबहिनीहरूले भगवान श्रीहरिको नाम लिनुहुन्छ अथवा ब्राह्मण वर्गले जहिले पनि भगवान श्रीहरिको नाम लिनुपर्दछ, हरि उनी हरि हरि भनेर भन्नुपर्दछ, श्री हरि नारायण भनेर भन्नुपर्दछ।
श्री कृष्ण भनेर उच्चारण गर्न सकिन्छ, श्रीराम भनेर, ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम देव्यै नमः। भगवानका यी नाम त कति छन् कति, त्यसमा पनि हरि हरि श्री हरि भनेर कसैले उच्चारण गर्दछन् भने उनीहरूका ती सम्पूर्ण पापहरू नाश हुन्छ अरे। कति राम्रो कुरा छ। परम पदलाई ऊ प्राप्त गर्नमा सामर्थ्यवान हुन्छ। मरणे हरिमुच्चरण, हरि आयो फेरि यहाँ, हरि हरिम उच्चारण भनेको हरि भगवानको नामलाई उच्चारण गर्दछ, हरि हरि उच्चारण गर्दछ मृत्युको समयमा भने पनि सम्पूर्ण त्यस्ता दोषहरूलाई हटाएर भगवानले परम पदमा शुद्ध बनाइसक्नु भएको हुन्छ अरे। हामीले हरि हरि श्री हरि नाम लिँदाखेरि अनि हामी चाहिँ उद्धार हुन्छौँ। अभक्ष्य भक्षणाजातम विहायाघस्य सञ्चयम, यो मैले बनाएर बताएको होइन, हजुरहरूले आफैले हेर्नुहोला। हामीले जो आज 13 अध्यायको कथा भन्दैछौँ, 13 अध्यायको 5 श्लोकमा बताइएको छ। अखाद्य वस्तु खानाले पाएका जो पापहरू हुन्छन्, जस्तै हामी एउटा धर्मभित्र रहेका होइन र, जो हामी हरिभक्तिमा रहेका छौँ, जो हामी चाहिँ भगवान् श्री हरि विष्णुका भक्तिमा रहेका छौँ अथवा भगवान् चाहिँ आफ्ना इष्ट देवीदेवताका भक्तिमा हामी रहेका छौँ भने जो हामीले गुरु मानेका छौँ, भक्तिमा छौँ, अब बाहिर कहिलेकाहीँ हिँड्नु पर्दछ, अब न बार्दै गर्दाखेरि पनि कहीँ कहीँबाट त्यस्ता नराम्रा चिजहरू खानेकुरामा कतैबाट पर्यो अथवा त्यस्तो भयो, दोष भयो भने त्यो पापबाट पनि भगवानले मुक्त गरिदिनुहुन्छ अरे र सायुज्य मुक्तिलाई प्रदान गरिदिनुहुन्छ। भगवान श्री हरि विष्णुलाई जसले इष्ट मान्नु भएको छ नि, हो उहाँहरूलाई भगवानले स्वयं आफूले ग्रहण गर्नुहुन्छ। यहाँ ब्रह्माजी भन्नुहुन्छ, हे यम, यसै कारणले भगवान विष्णुलाई वैशाख नाम भएको मास अति प्रिय लागेको। भगवान विष्णु, भगवान श्री हरि विष्णु हुनुहुन्छ नि, विष्णु भगवानलाई वैशाख मास नै किन अति प्रिय भयो त भन्दा यो वैशाख महिनामा गरेको कुनै पनि सद्धर्मले वैशाख महिनामा हरि हरि भनेर कसैले नाम उच्चारण गर्छ, श्री हरि भन्छ, श्री हरि नारायण भन्छ, अथवा भगवान मधुसूदनको नाम कसैले लिन्छ भने उनीहरूले परम पदलाई प्राप्त गर्दछन् भनिसकेपछि भगवान श्री हरि विष्णुले पनि अब यो वैशाख महिना मेरो महिना हो भनेर उहाँले स्वीकार गरिदिनु भएको छ। वैशाख मासको अनुष्ठानमा तत्पर रहने व्यक्ति त हाम्रा लागि साक्षात जगतका स्वामी पुरुषोत्तम भगवानले नै त्यो व्यक्तिको रूपमा जन्म लिनुभएको हो भन्दा हुन्छ भनेर ब्रह्माजी भन्नुहुन्छ। हे यमराज, जसले वैशाख महिनामा पुरुषोत्तम उनै भगवान श्री हरि नारायणको कसैले जहिले नित्य प्रतिदिन कथा श्रवण गर्दछन् भने उनीहरू त साक्षात भगवानले स्वीकार गरेका व्यक्ति हुन्, जसलाई भगवानले स्वीकार गर्न लाग्नु भएको छ, जसलाई भगवानले कृपा गर्न लाग्नु भएको छ, उनीहरूलाई मात्रै मधुसूदन भगवान वैशाख महिनामा श्रवण गर्नुपर्ने कुराहरूलाई पनि श्रवण गर्ने इच्छा हुन्छ र वैशाख महिनामा गर्नुपर्ने दान धर्ममा पनि तल्लीन हुनका लागि ती व्यक्तिहरू इच्छुक हुन्छन् जसलाई भगवानले अब कृपा गर्दै हुनुहुन्छ र मृत्यु पछाडि उनीहरूले कहिले पनि अधोगतिमा पर्नु पर्दैन। जो व्यक्ति वैशाख मासमा भगवानलाई प्रिय लाग्ने यी धर्महरू गर्दछ त्यसप्रति भगवान श्री हरि विष्णु प्रसन्न भएर सदैव ती व्यक्तिहरूको सहायताका लागि तत्पर हुनुहुन्छ। जस्तै कीर्तिमान नाम गरेका राजाले अहिले धरतीमा वैशाख धर्मको बारेमा बताउनु भएको छ सारा प्रजालाई, तिमी स्वयं युद्ध गर्नका लागि गयौ। त्यो समयमा भगवान श्री हरि नारायणको सुदर्शन चक्रले ती कीर्तिमान नाम गरेका राजाको जसरी रक्षा गरे नि, त्यसरी नै प्रत्येक भक्तहरूको रक्षा भगवान श्री हरि नारायणले गर्नुहुन्छ। ब्रह्माजीले यसरी सम्झाउनु भयो, हे सूर्यपुत्र, हे यम, ती भूपति राजालाई मैले भनेर पनि केही प्रभाव पर्नेवाला छैन। मैले गएर त्यहाँनिर हरिभक्तिमा नलगाऊ भन्नु हुँदैन, किन यो वेद विरुद्धको कर्म हुन्छ। जसले वेद विरुद्धको कर्म गर्छ ऊ पाखण्ड हुन्छ। त्यसैले म पाखण्डी बन्न चाहन्छु त म चाहदिनँ, ब्रह्माजी भन्नुहुन्छ यसरी। त्यस्ता प्रेमी भक्तहरूलाई जन्म मृत्यु जरा बुढापा व्याधि रोग सन्ताप केहीको पनि डर हुँदैन भने मदेखि पनि कहाँ डराउँछन् र? ती भगवान श्री हरिनारायणका भक्तहरू मदेखि पनि डराउँदैनन् भन्नुहुन्छ ब्रह्माजीलाई। हेर्नु, स्वामीको उनै मेरा पनि स्वामी हुनुहुन्छ श्री हरिनारायण। यहाँ यही कुरा भन्नुभयो। त्यसैले मधुसूदन उहाँकै नाम हो, श्री हरि उहाँकै नाम हो, नारायण उहाँकै नाम हो, विष्णु उहाँकै नाम हो, कृष्ण उहाँकै नाम हो, श्रीराम उहाँकै नाम हो भनिसकेपछि मैले वेद विरुद्ध कहिले पनि कर्म गर्दिनँ, यहाँनिर यसरी भन्नुहुन्छ। त्यसैले तिमीले यो चिन्ता गर्नु ठिक छैन, यो सबै उनै भगवान श्रीहरिको कृपा हो, उहाँकै इच्छा अनुसार यो कर्म भइराखेको छ। ब्रह्माजीले यस्तो भनिसकेपछि सूर्यपुत्र यम फेरि अत्यन्त खिन्न बुद्धि भए र अत्यन्त दीन हुँदै आकुल व्याकुल नेत्र बनाएर आफूले मुखबाट तातो तातो बाफ निकाल्दै गलित बाणीले भन्न लागे। त्यो समयमा के भन्दछन् त भन्दा, हे तात, हजुरको चरणाश्रित चरण भजनाले, यानि कि हजुरको चरणाश्रित हुनाले मैले सबै थोक पाएँ, तर हे कमलोत्पन्न, हे कमलमा उत्पन्न भएका हे ब्राह्मण, फेरि म यो कार्यमा नियुक्त हुन सक्दिनँ। त्यसो भए म यो काम गर्दिनँ अब। त्यसो भए किन मेरो सम्पूर्ण व्यापार नै ठप्प भयो भनेपछि, नरकमा कोही पनि आउँदैन भनेपछि मैले किन काम गर्ने? जबसम्म यी महान पराक्रमी राजा भूमिमण्डलमा शासन गर्दैछन् नि, हे विभो, ती एउटा राजालाई तिनको आफ्नो धर्मबाट विचलित गर्न सके, गयामा पिण्डदान गर्ने छोरो जसरी कृतकृत्य हुन्छ त्यसरी नै म पनि कृतकृत्य हुनेछु। हजुरले यही कुरा बुझ्नुहोस् न हे ब्राह्मण, यति काम गरिदिनुहोस् हे अविनाशी, हे कृपालु। त्यसैले यो मेरो कार्य सिद्ध गरिदिनुहोस्। हजुरले नै गरिदिनुपर्छ। कसरी गरिदिनुपर्छ? हजुरले यो कार्य सिद्ध गरिदिनु भयो भने त्यसपछि फेरि सन्तापले रहित भएर म हजुरको आज्ञाको पालन गर्नेछु। यमराजको यस्तो वचनलाई सुनेर ब्रह्माजी फेरि चिन्तित हुनुभयो र त्यसपछि उँधो मुख गरेर यमराजलाई अनेक प्रकारले सान्त्वना दिँदै भन्नुहुन्छ यहाँनिर, न निग्राह्यो मया राजा विष्णु धर्म परायण। कोही विष्णु धर्ममा छ, कोही श्री हरि नारायणको धर्ममा भक्तिमा छ भने ती व्यक्तिहरूलाई मबाट निग्रह गर्न योग्य हुँदैनन् र ती व्यक्तिहरू मबाट निग्रह हुँदैनन् र म सक्दिनँ यो काम गर्न भन्नुहुन्छ ब्रह्माजी। बरु भगवान हरि भएको ठाउँमा जाउँ हामी, किन उहाँले उहाँकै भक्तिमा यतिखेर राजा रहेका छन् र उहाँकै भक्तिमा राजाले सबै आफ्ना प्रजाहरूलाई लगाएका छन्। बुझ्नु है सज्जन। त्यसैले हामीले पनि कोही व्यक्तिहरूलाई भगवान श्री हरि नारायणको भक्त बनाउँछौँ अथवा भगवानको भक्तिमा हामीले लगाउँछौँ भने यति कुरा बुझ्नुहोला, हामीले यहाँ सबै पाञ्चायन देवलाई पूजा गर्छौँ, जस्तै श्री गणेश भगवानलाई पूजा गर्छौँ हामीले नित्य प्रतिदिन, अनि भगवती हुने जगतजननी दुर्गा माताको पूजा गर्छौँ हामीले, भगवान श्री हरि नारायण शालग्राम भगवानको सेवा गर्छौँ, अनि यस्तै प्रकारले भगवान श्री सूर्य नारायणको सेवा गर्छौँ, प्रत्येक दिन सूर्यलाई जल दिन्छौँ, अनि हामीले भगवान भोलेनाथ, भगवान साम्ब सदा शिवजी हामीले जहिले पनि मान्छौँ र भगवान श्री हरि नारायणको भक्तिमा हामी तल्लीन भएर अगाडि बढेका छौँ, जो हामीले इष्टदेव मान्छौँ। ल हेर्नु त, जो हामीले आफ्ना जो भगवान श्री हरि नारायणलाई हृदयमा सजाएर हिँडेका छौँ भनिसकेपछि अब हामीलाई कसैले पनि केही पनि गर्न सक्दो रहेनछ। जसले भगवान भोलेनाथलाई इष्ट मान्नु भएको छ, भगवान श्री हरि नारायणलाई हरिहरलाई जसले इष्ट मान्नु भएको छ नि, ती भक्तहरूलाई संसारमा जस्तो सुकै पाखण्डवाद आएर तपाईलाई भड्काउन खोजे तापनि तपाईँ भड्किनुहुन्न, कुरो बुझ्नुहोला। जस्तै आजभोलि त विभिन्न विधर्महरू आएका छन् नि, विभिन्न प्रकारका धर्महरू आएका छन्, जसले हरिहर भगवानलाई इष्ट मान्नु भएको छ नि, कसैले भगवान भोलेनाथलाई इष्ट मान्नु भएको छ, कसैले भगवान श्री हरि नारायणलाई इष्ट मान्नु भएको छ। जसलाई इष्ट माने तापनि तपाईँ हामी पाञ्चायन देवता, जो पाञ्चायन भगवान पूजा गर्छौँ नि हामीले, हो हामी कहिले पनि भड्किँदैनौँ अरे, र भड्किनु पनि हुँदैन। यदि भड्किन्छौँ भने नरकगामी बनिन्छ, फेरि विभिन्न योनिहरूमा जानुपर्दछ र दुःख पाइन्छ। तर यहाँ ब्रह्माजी भन्नुहुन्छ, हे यम, ती व्यक्तिहरू कहिले पनि अधोगतिमा पर्दैनन्। राजाले सारा आफ्ना प्रजाहरूलाई धर्ममा लगाएका छन्। जस्तै कोही पनि भगवानका भक्तहरूले जस्तै आफ्ना छिमेकीलाई धर्ममा लगाएका छन्, जस्तै आफ्ना आफन्तलाई धर्ममा लगाएका छन्, भगवानको भक्तिमा यसरी गर्नुपर्दछ, यसरी कथा सुन्नुपर्दछ, यसरी कर्म गर्नुपर्दछ, यसरी पूजा गर्नुपर्दछ भनेर हामीले हजुरहरूलाई लगायौँ नि। जसरी हजुरहरू एकदम भगवानका भक्त बनेर हिँड्नु भएको छ, हजुरहरूले पनि यो कथा सुन्नुपर्छ है, यसरी चाहिँ भगवानको सेवा गर्नुपर्दछ, यहाँबाट ज्ञान पाइन्छ भनेर आफ्ना छर छिमेकी परिवार इष्टमित्र आदिलाई लगाउनुहुन्छ भने भगवान श्री हरि नारायणले अब हजुरको पनि रक्षा गर्नुहुन्छ, अब हजुरलाई पनि कृपा गर्न लाग्नुहुन्छ र जसलाई हजुरले लगाउनु भएको छ नि उहाँहरूलाई पनि त्यो कृपा मिल्दै जान्छ। भनेपछि अथाह पुण्य मिल्ने भयो। बुझ्नुभयो? यहाँ राजा किन यति साह्रो बलवान हुनुभयो, किन यति साह्रो राजा शक्तिशाली हुनुभयो त भन्दा राजाले त के गर्नुभयो, शासक जो राज्यका ज्येष्ठ श्रेष्ठ हुनुहुन्छ नि त उहाँ सारा आफ्ना प्रजाहरूलाई भगवान श्री हरि नारायणको भक्तिमा लगाउनु भयो। त्यसै कारणले गर्दा यमराजजीले पनि केही गर्न सक्नु भएन। कसलाई? ती राजालाई, कीर्तिमान नाम गरेका राजालाई। त्यति मात्रै हो र स्वयं ब्रह्माजी जो सृष्टि गर्नेवाला हुनुहुन्छ उहाँले पनि केही गर्न सक्दिनँ है म, जसले अरूलाई धर्ममा लगाएको छ। बुझ्नु, यति कुरा बुझ्नु, यति शक्ति हामीमा बढ्ने रहेछ, यति पुण्य हामीमा बढ्ने रहेछ। जो हामीमा पुण्य बढ्छ नि त्यस पछाडि हामीलाई कसैले केही पनि गर्न सक्दैन। बुझ्नु होला। यहाँ ब्रह्माजीले यही त भन्नुभयो नि, जसले सारा प्रजाहरूलाई धर्ममा लगाएको छ ती सद्धर्मी राजाको पुण्य यति बढ्यो नि। अब पहिले त यिनमा पुण्य बढेको थिएन, किन उनले आफैले मात्रै धर्म गरेका थिए, तर जब सारा प्रजाहरूलाई लगाए, अरूलाई पनि लगाए, छर छिमेकी सबैलाई लगाए, तब यी राजाको पुण्य अथाह बढेको छ। यसैले हामीले पनि पुण्यरूपी धन कमाउन चाहन्छौँ भने अरूलाई यसरी नै कथा श्रवण गराउनका लागि हामीले उद्यत गराउनु पर्दछ, भन्नुपर्छ अरे के। राम्रो काममा त हामीले जतिसुकै घचेटेर लगाए पनि हामीलाई पाप लाग्दैन नि, नराम्रो काममा कसैलाई लगाइयो भने पो पाप लाग्छ। राम्रा काममा कथा सुन्नुपर्छ, यसो भगवानको सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ, भगवानको भक्तिमा लाग्नुपर्दछ भन्दा हामीलाई पुण्य मिल्दछ भने हामीले त्यो कर्म किन नगर्ने? यहाँ ब्रह्माजी यही त भन्नुहुन्छ नि। त्यसैले राजालाई केही पनि गर्न सकिँदैन, यिनमा अथाह पुण्य यसरी बढेको छ। अब हेर्नु यहाँ त्यो समयमा ब्रह्माजी भन्नुहुन्छ, उनै भगवान श्री हरि नारायणको पाउमा हामी निवेदन गर्न जानै पर्दछ। भगवान ब्रह्माजीले भन्नुभयो, हरि भगवानको स्तुति गरेपछि त्यति बेला भगवानले पक्कै पनि हाम्रो कृपा गर्नुहुनेछ, किन उहाँकै भक्त छन् राजा। त्यसै कारणले गर्दा तिम्रो यमलोक शून्य भएको, बुझ्नु होला। यहाँ भनिन्छ नि कहिलेकाहीँ भगवानका भक्तहरूलाई पनि ठुल्ठुला कष्टहरू आउँछन् अरे। किन आउँछन् अरे त भन्दा ल हेर्नु त, यहाँ अहिले कीर्तिमान राजालाई आएन त कष्ट आएको छ नि। हेर्नु, देवताहरू पनि दुखी हुन्छन् नि त। अब भगवानको भक्तिमा छर छिमेकी इष्टमित्रलाई हजुरले लगाउनु भएको छ, सबैलाई लगाउनु भएको छ, हजुरलाई राम्रो हुँदै गयो। अब त्यो देवताहरूलाई देखि सहँदैनन् देवताहरूले, देवताहरूलाई ईर्ष्या हुन्छ, बुझ्नु होला। यमराजलाई पनि ईर्ष्या हुन्छ, किन त भन्दा हेर हेर यी त साह्रै धर्मी पो निक्लिए त, परिवारलाई पनि धर्ममा लगाएका छन्, छरछिमेकीलाई पनि धर्ममा लगाएका छन्, आफू पनि तल्लीन बनेका छन्। भनेपछि तपाईँलाई नराम्रो गर्न चाहिँ खोज्छन् अरे। किन? कहिलेकाहीँ कष्ट दिन खोज्छन्, कहिलेकाहीँ पीडा दिन खोज्छन्, तर त्यतिखेर भगवानले तपाईँको रक्षा गर्नुहुन्छ, अवश्यमेव रक्षा गर्नुहुन्छ। अलिअलि हिँड्दै गर्दा ठेस लाग्छ, काहीँ केही गर्दाखेरि अप्ठ्यारो हुन्छ, नहुने भन्ने होइन। भगवानका भक्तलाई पनि रोग शोक त हुन्छ, पीडा जरा मृत्यु सबैको हुन्छ, नहुने होइन, तर ती व्यक्ति कहिले पनि अधोगतिमा पर्दैनन्, बुझ्नुहोला। यति कुरा चाहिँ बुझिदिनु पर्यो। भगवानले यसरी भन्नुभएको छ। न जस्तै हजुरहरूले यति कुराबाट बुझ्नु न, कीर्तिमानलाई कति कष्ट पर्यो होला, स्वयं यमराज युद्धका लागि आउनुभयो। अब कीर्तिमान राजाले राम राम राम, म त भगवानको भक्तिमा लागेँ, सारा प्रजाहरूलाई लगाएँ, तर आज मलाई नि कष्ट भयो, खोइ त भगवानले हेर्नु भएको भनेर उनले भगवानको भक्ति छोडे त छोडेनन्, झन दृढ बनेर लागे। झन दृढ बनेर लागिसकेपछि भगवानले पनि सम्झिनुभयो, ओहो यिनी त विचलित नहुने रहेछन्, सच्चा मेरा भक्त नै रहेछन् भनेर सुदर्शन चक्र उहाँले पठाइदिनु। ल हेर्नु त, यसरी रक्षा गर्नुहुन्छ भगवानले। तर हामीलाई अलिकति कष्ट पर्ने बित्तिकै आजदेखि म यो पूजा पनि गर्दिनँ, कथा पनि सुन्दिनँ, केही पनि गर्दिनँ, यो सबै के रहेछ, यो सबै चाहिँ भन्ने कुरा मात्रै रहेछ भनेर हामीले छोड्नतिर लाग्यो भने त्यस पछाडि न हामी यताको हुन्छौँ न हामी उताको हुन्छौँ। अब हाम्रो अगाडिको पुण्य पनि सकियो, अब फेरि कमाउनका लागि मन पनि लाग्दैन पुण्य कमाउन, अनि त फेरि नरकगामी भइयो। त्यसैले हामी भगवत भक्त बनिसकेपछि भनेको दृढ भएर लाग्नुपर्छ। प्रणामम चक्रतुष तस्मै यमो ब्रह्मा च सत्वरम। यहाँ अब यमराजलाई अगाडि लगाएर ब्रह्माजी जानुभयो कहाँ? वैकुण्ठ जानुभयो र गएर भगवान श्री हरिनारायणलाई प्रणाम गर्नुभयो। हे प्रभु, महाविष्णुलाई, उनी भगवान श्री हरिनारायणलाई प्रणाम गर्नुभयो। गएर निन्याउरो भनेर अगाडि उभिनुभयो यमराज र ब्रह्माजी। भगवानले भन्नुभयो के भयो? ल भगवान श्री हरिनारायणले भन्नुभयो के भयो, के कारणले यहाँ आयो, के दानवहरूद्वारा केही दुःख भयो? यमराजको मुख किन मलिन छ, के कारणले यमराजको शिर निहुरिएको हो? हे ब्राह्मण, यो सबै मलाई भन। भगवान श्री हरिनारायणले यसरी भन्नुभयो। यसरी भगवानले सोधिसकेपछि कमलबाट उत्पन्न भएका ब्रह्माजीले भन्नुभयो, हजुरका दासहरूमा श्रेष्ठ राजाले पृथ्वीमा शासन गर्दा सबै मनुष्यहरूले वैशाख मासको धर्ममा तल्लीन भएर हजुरको अविनाशी पदलाई प्राप्त गरिरहेका छन्। हे प्रभु, त्यसले गर्दा यमपुरी नरक शून्य भयो। त्यसै कारणले यी यम म कहाँ दुःख पोख्नका लागि आएका थिए र ती राजालाई निग्रह गर्नु पर्यो। भगवान श्री हरिनारायणको भक्तिमा सबै प्रजाहरूलाई लगाए, यमलोक शून्य भयो भनेर म कहाँ आएर बिन्ती गरे। तर मैले त भगवान श्री हरिनारायणको भक्तलाई चलाउन सक्दिनँ। एकचोटि दुर्वासा ऋषिको जस्तो स्थिति भयो नि, भोलि मेरो पनि त्यस्तै स्थिति हुन्छ भनेर मैले सम्झाएँ। ल हेर्नु त, दुर्वासा ऋषिलाई एकचोटि के भएको थियो, हजुरहरूले कथा सुन्नुभएको छ नि, हैन? हो, यहाँनिर यो सबै कुराको स्मरण गराउनु भयो। ल अब यी यमराज पनि बल्ल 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 बाँचेर आएका छन् म भएको ठाउँमा। भगवान श्री हरिनारायणका भक्तलाई गएर चलाउनु हुँदैन भनेर मैले सम्झाएँ यिनलाई। हे प्रभु, आज मेरो छेउमा शरणमा परेका यी यमलाई हजुरको शरणमा मैले लिएर आएको छु। हजुरका भक्तहरूलाई दण्ड दिन हामी सक्षम छैनौँ हे महाविभो, त्यसैले हामीहरू हजुरको शरणमा आएका हौँ। त्यसकारणले ती राजालाई दण्डित गरेर यी आफ्ना यमराजको रक्षा गरिबक्सियोस्। यी यम पनि त तपाईँका भक्त हुन् नि। ब्रह्माजीले गरेको यस्तो कुरा सुनेर भगवान हाँस्न लाग्नुभयो। अच्युतले ब्रह्माजी र यमराजजीलाई भन्नुभएछ, हे ब्रह्मा, म लक्ष्मीलाई त्याग्न सक्छु। के भन्नुहुन्छ बुझ्नु है। अब भगवान श्री हरिनारायण के भन्नुहुन्छ यति कुरा बुझ्नु होला। लक्ष्मीम वापि परित्यक्षे, लक्ष्मीम वा अपि, लक्ष्मीलाई पनि म बरु परित्याग गर्न सक्छु। प्राणान देह मथापि वा, बरु म यो प्राणलाई पनि, यो प्राणलाई त्याग गर्न सक्छु, यो देहलाई त्याग गर्न सक्छु। श्रीवत्सम कौस्तुभम मालाम, श्रीवत्सलाई कौस्तुभ मणिलाई म बरु त्याग गर्न सक्छु। वैजयन्ती मथापि वा, वैजयन्तीलाई बरु म त्याग गर्न सक्छु, वैजयन्ती मालालाई त्याग गर्न सक्छु। श्वेतद्वीपलाई, वैकुण्ठलाई, क्षीर सागरलाई, शेषजीलाई, गरुणलाई पनि बरु म त्याग गर्न सक्छु। तर म सक्दिनँ कसलाई त भन्दा शेषं च गरुणं वापि न भक्तं त्यक्तुमुत्सहे, न भक्तं त्यक्तुमुत्सहे, न भक्तं भक्तलाई न त्यक्तुम म त्याग गर्न सक्दिनँ। कसले भन्नुभयो? श्री हरिनारायणले भन्नुभयो, मेरा भक्तलाई म त्याग गर्न सक्दिनँ। सबै प्रकारका विषय भोगहरूलाई त्यागेर मेरा लागि जीवनको त्याग गर्ने। बुझ्नु त, यहाँ बुझ्नुभयो हजुरहरूले के शब्द बोल्नुभयो भगवानले भन्दा सम्पूर्ण विषय भोगलाई त्याग गरेको छ नि त मेरो भक्तले। त्यो चाहिँ महँगा महँगा पर्ने ती चाहिँ के भन्छ त्यसलाई, त्यो सब्जी भन्छ कि के भन्छ, त्यो तरकारी भन्छ कि के भन्छ, महँगा महँगा पर्ने, शनिबार लाग्न हुँदैन, घरमा ल्याइहाल्नु पर्ने, हैन? बुझ्नु त हो। त्यस्तोलाई पनि त्याग गरेर बसेको छ मेरो भक्तले। त्यस्ता विषय भोगलाई यो जिब्रोले कस्ता कस्ता चिजहरू चाहन्थ्यो होला, व्यक्तिहरूले बाहिर गएर विभिन्न प्रकारका चिजहरू खान्छन्। हो, मेरा भक्तलाई खान मन थिएन होला र? थियो नि, तर मेरा भक्तले त्यसलाई पनि त्याग गरेर बसेका छन्।
जीवनमा कति ठुला ठुला त्याग गरेर बसेका छन्। बिहान उठेर 1 घन्टा 2 घन्टा मेरो सेवा गरेर बसेका छन्, आधी घन्टा मात्रै भए पनि मेरो सेवा गरेर बसेका छन्। त्यो आधी घन्टा अरू नै धन कमाउनका लागि लगाएको भए त्यो आधी घन्टामा 2-4 हजार उस्तै क्षमता भएको मान्छेले कमाउँछ नि। त्यसमा पनि यी मेरा भक्त हेर त कति क्षमतावान छन्, यिनले कमाउँदैनन्, कमाउँछन्, तर आधी घन्टा मात्रै भए पनि मेरो कथा श्रवणमा उनी लागेका छन्, मेरो कथा सुनिराखेका छन्। हेर त व्यक्तिहरूले बाहिरी बाहिरीका विभिन्न चाहिँ घिनलाग्दा कुराहरूलाई सुनेर पनि त समय व्यतीत गर्न सक्थे होइन र? तर त्यसलाई पनि त्यागेर सारा व्यक्तिहरू त त्यसैमा लागेका छन् नि त, बाहिरी ग्रामका विषयमा लागेका छन् नि त। तर मेरा भक्तले हेर त ती सम्पूर्ण लागेको त्यस्तो ठाउँलाई पनि त्यागेर, ल हेर्नु, बुझ्नुभयो? आजभोलि व्यक्तिहरू नयाँ नयाँ धर्म, नयाँ नयाँ सम्प्रदाय खोज्दै हिँडेका छन्। बुझ्नु, यहाँ भगवान भन्नुहुन्छ हो नयाँ नयाँ चिज खोज्दै व्यक्तिहरू लाग्छन्, तर मेरा भक्त हो व्यक्तिहरू हजारौँ व्यक्तिका भिड लागेको छ नयाँ नयाँ चिजमा, तर मेरा भक्त त्यस्तामा लागेका छैनन्, त्यति त्यागी छन् भनिसकेपछि ती मेरा भक्तलाई म त्याग गर्न सक्छु? मेरा भक्तले के के त्यागेर मेरो शरणमा आएका छन् म बुझ्दिनँ, मैले बुझ्नु पर्दैन। त्यस्ता महाभाग्यशाली ती भक्तहरूलाई म कसरी त्याग गर्न सक्छु? बरु म मेरी लक्ष्मीलाई छोडिदिन सक्छु कि त्यस्ता भक्तलाई म त्याग गर्न सक्दिनँ, जसले मेरा लागि सेवा गरेर बसेको छ, मेरो चरणको दर्शन नगरिकन उसले भोजन गर्दैन, बिहान बेलुका आरती नगरिकन मेरा लागि साँझबत्ती नबालिकन, बिहान बेलुका मेरा कथालाई नसुनिकन जो व्यक्तिलाई भोजन रुच्दैन, प्रसाद रुच्दैन, अब त्यस्ता भक्तलाई म त्याग गरौँ? त्यो सम्भव छ न? त्यसै कारणले तिम्रो दुःख हटाउने उपाय म भन्दछु, बरु तिम्रो दुःख हटाउने उपाय बरु म रच्दछु कि, तर ती राजालाई म त्याग गर्न सक्दिनँ। पृथ्वीमा मैले 10,000 वर्षको आयु उनलाई दिइसकेको छु भन्नुहुन्छ। यहाँ कति वर्ष? 10,000। हे नरान्तक, अहिलेसम्म ती राजाको 8,000 वर्षको आयु बितिसकेको छ। हे यम, अब शेष रहेको आयु पनि तिनले भोग गरिसकेपछि, किन त्यो आयु त उनलाई पूर्ण भोग गर्न मैले दिनुपर्छ, मैले छिटो मेरो धाममा उनलाई बोलाउनु पनि हुँदैन, अहिले पुरा आयु दिनुपर्दछ मैले, किन मेरो भक्त हो, उसलाई मैले अकालमा मृत्यु दिनुहुन्छ? दिनु हुँदैन। श्री हरिनारायण भन्नुहुन्छ मेरो भक्त हो नि त, त्यसैले उसलाई मैले सायुज्य गति दिनुपर्छ, त्यसका लागि आयु पनि मैले पूर्ण दिनुपर्छ, मैले आयु पुरा दिनुपर्छ उनलाई। न अब कहिलेकाहीँ भगवानका भक्तहरूमा के हुन्छ अरे भने वज्रपात पर्छ। त्यो वज्रपात चाहिँ कसरी पर्छ त भन्दा हेर्नु त यहाँ यमराज आए कि आएनन्, त्यतिखेर भगवानले हामीलाई रक्षा गर्नु भएन भने जस्तो सुकै भगवानका भक्तलाई पनि हो त्यसरी यमराज कोही आए आक्रमण गर्नका लागि अथवा कोही दुष्ट व्यक्तिहरूले आएर आक्रमण गरे, किन भगवानको भक्त भइसकेपछि त जो भगवानको भक्त हो नि उसैलाई धेरै दुःख दिन्छन् के व्यक्तिहरूले, र उसैलाई धेरै दुःख भए जस्तो पनि हुन्छ। जो सच्चा भगवानका भक्त छन् उसलाई धेरै जीवनमा दुःख भएको हुन्छ र आउँछ पनि दुःख, नआउने भन्ने कुरा पनि होइन, तर त्यो दुःखबाट त्यतिखेर सुख मिल्छ जब तपाईँले पुण्य प्राप्त गर्नुहुन्छ। बुझ्नु, तपाईँ विचलित हुनु हुँदैन, किन पूर्व जन्ममा आफूले कस्तो कर्म गरेको छ त्यही त अहिले हामीले भोगिरहेका छौँ। दुःख त छ नि त, भगवानले साथ नदिने होइन हामीलाई, तर त्यो हामीमा दृढता चाहियो नि त, बुझ्नु होला। नभए आज मैले भगवानको सेवा गर्न लागेँ, यतिखेर भगवानले मलाई अगाडि आएर रक्षा गर्न लाग्नुभयो भने ठ्याक्कै देखियो त्यो भने त भोलिदेखि सबै व्यक्तिहरू शुद्ध मुक्त हुँदैनन् त, सबै व्यक्तिहरू त्यसैमा लाग्छन्, काम गर्न छोडिदिन्छन्, सबैले कर्मै गर्न छोडिदिन्छन् र भगवानको पूजा मात्रै गरेर बस्छन्। भगवानले त्यसो पनि हुन दिनुहुन्न अरे, किन यो सारा संसार चलाउनु परेन त, पर्यो नि त। त्यसैले गिने चुने जो सच्चा भगवानको भक्त दृढ बनेर अगाडि बढेको छ उसलाई त झन् साथ कहिले पनि छोड्नुहुन्न, बुझ्नुहोला। र कहिलेकाहीँ उसमा वज्रपात पर्यो, अकालमा कहिलेकाहीँ मृत्यु भयो अथवा कहिलेकाहीँ के त्यस्तो समस्या पर्न सक्यो भने पनि उसले अधोगतिमा जानु पर्दैन, बुझ्नुहोला। यसरी भगवान भन्नुहुन्छ। तर मैले त आयु दिएको छु, त्यतिन्जेलसम्म त मैले कुर्नुपर्छ, तर बिचैमा उनलाई मैले लिएँ भने पनि उनी अधोगतिमा पर्दैनन्, तर पर्ख, केही समय पर्ख, यहाँनिर यमराजलाई भन्नुहुन्छ। त्यसपछि यहाँ भन्नुहुन्छ यी मेरा भक्तको आयु सकिसकेपछि, यी मेरा भक्तलाई मैले उद्धार गरिसकेपछि ऊ पछाडि बेन नाम गरेको राजा हुनेछ।
के नाम गरेको? बेन। हजुरहरूले श्रीमद् भागवत महापुराणमा सुन्नुभएको छ नि बेन राजाको प्रसङ्ग। बेन नाम गरेका राजा हुनेछन्। यहाँ भगवानले भन्नुभयो तिनले वेदले गर्न भनेका सबै महान धर्महरूलाई लोप गरिदिनेछन्। बेनको पालामा वैशाखका पावन धर्महरू छिन्न भिन्न हुनेछन्, यसमा कुनै पनि संशय छैन, भगवानले भनिदिनु भयो। अब बेन पूर्वजन्ममा दुष्ट थियो, अब त्यही दुष्टलाई फेरि म मनुष्य बनाएर शासक बनाएर पठाउँछु र उसले खराब धर्म गर्नेछ, खराब कर्म गर्नेछ, उसले त्यही अनुसारको फल पनि भोग्नेछ, त्यही अनुसारको पाप पनि उसले भोग्नेछ। पूर्वजन्ममा उसले जस्तो गरेको थियो उसलाई अब म राजा बनाएर पठाइदिन्छु, भगवान भन्नुहुन्छ। र त्यो बेन राजा आफैले गरेको पापले जलेर ऊ आफै समाप्त हुनेछ। बेनको मृत्यु पछाडि फेरि म पृथु राजाको नामले अवतार ग्रहण गरेर फेरि बेनले लोप गराएको त्यो धर्मलाई बढाउनेछु, बचाउनेछु। त्यति बेला प्रसिद्ध वैशाख मासका धर्महरूलाई म प्रजाहरूमा फेरि फैलाउने काम गर्नेछु। जन जनमा प्रसिद्धि अथवा जन जनमा म वैशाख महिनामा गर्नुपर्ने कर्महरूका बारेमा बताउनेछु। यी वैशाख मासका धर्महरूलाई म आफू पनि गर्नेछु, म पृथु बनेर आउनेछु त्यतिखेर। र बेनले नाश गरेको जो वैशाख धर्म हो नि त्यसलाई फेरि म प्रवर्धन गर्नेछु। त्यस समयमा सारा सांसारिक पदार्थहरूको सङ्ग्रहलाई छोडेको ममै प्राण मन लागिसकेको मेरो भक्त हजारौँमा एक हुनेछ। त्यतिखेर सारा पदार्थलाई त्याग गर्नेवाला र सारा सङ्ग्रहलाई छोड्नेवाला र ममा मात्रै मन लगाउनेवाला त्यो दुःख पाएको कोही न कोही भक्त एक मात्र त्यतिखेर कोही न कोही गिने चुने मात्रै, सयमा दुई चारजना मात्रै हुन्छन्। ती भक्तहरूमा पनि केही एकले यी धर्महरूलाई सम्झेर बुझाउनेछ या प्रसिद्ध गर्नेछ। ल हेर्नु, वैशाख महिनाको धर्मको बारेमा मेरा भक्तहरूमध्ये दुई चारजना, सयमा दुई चारजना मेरा भक्त हुनेछन्। त्यो सयमा दुई चारजना मध्येमा पनि एकजना न एकजना यस्तो भक्त मेरो हुनेछ, उसले वैशाख धर्मको बारेमा प्रचार गरिरहनेछ। कहिले पनि वैशाख धर्मको बारेमा प्रचार गर्न छोड्ने छैन, भगवानले यहाँ भन्नुभयो, भगवान श्री हरिनारायणले भन्नुभयो। त्यसैले हेर्नु, तपाईँ हामी पनि वैशाख धर्मको प्रचारमा लागेका छौँ, बुझ्नुहोला। वैशाख महिनामा गर्नुपर्ने कर्महरूका बारेमा हजुरहरूले सुनिसक्नु भएको छ। त्यसैले हामीले पनि सकेको धर्म वैशाख धर्म, वैशाख महिनामा गर्नुपर्ने कर्मले भगवानलाई प्राप्त गर्न सक्छौँ। हेर्नु, यहाँ भन्नु पनि भगवानले वैशाख धर्मको बारेमा प्रचार गर्न खोज्ने त एउटा एउटा मात्रै हुन्छ संसारमा। ल हेर्नु, आजभोलि वैशाख धर्मको बारेमा कसैले बोलेको प्राय देख्नु भएको छ त? प्राय कहीँ कोही कोही एउटा एउटाले मात्रै, प्राय हुँदै हुँदैनन्। अरू अरू धर्मको बारेमा बरु प्रचार गर्छन्, बरु कमाउनमा लाग्छन् व्यक्तिहरू, अरू अरू धर्मको प्रचार गरेर कमाउनमा लाग्छन्। तर वैशाख महिनामा यस्तो बनाउनुपर्छ, वैशाख महिनामा यहाँ यसरी दान गर्नुपर्छ, वैशाख महिनामा यस्तो कर्म गर्नुपर्छ, त्यो त लाखौँ करोडौँ अरबौँमा एउटा भक्तले त्यो काम गर्छ। यहाँ भगवान श्री हरि विष्णु भन्नुहुन्छ 42 श्लोकमा, यो मैले बनाएको कुरा होइन, यहाँ हेर्नु होला, एकह सहस्रे भविता, सहस्रे भनेको हजारौँमा एकह भविता हुनेछ, तस्य प्रख्यातये तुइमान, त्यही मेरो स्वरूपको भक्त हुनेछ भन्नुभयो। त्यो नै साक्षात मेरो स्वरूप हो जसले वैशाख धर्मको बारेमा बुझाउँछ, त्यो मै हो भनेर सम्झिँदा हुन्छ। यहाँनिर ब्रह्माजी र यमराजजीलाई भनिदिनु भयो, त्यो जसले वैशाख धर्मको बारेमा प्रचार गर्दैछ नि त्यो नै म हो भनेर सम्झनु। त्यो समयमा पृथ्वीमा मेरा प्रिय यी धर्महरूको विषयमा कुनै न कुनैले जान्नेछन् त्यतिखेर हे नरान्तक। त्यसै कारणले तिम्रो कार्य हुनेवाला छ, दुखी नहौ, तिमी पनि मेरो भक्त हौ। कहिले तिम्रो जय हुन्छ, कहिले अर्काको जय हुन्छ, त्यसमा किन दुखी हुनुपर्ने काम छ त? यो त संसारको चक्र हो नि। कोही बेला सुख आउँछ हे यमराज, कोही बेला दुःख आउँछ। यतिखेर तिमीलाई दुःख आएको छ, तिमी पनि मेरा भक्त हौ, त्यो मलाई थाहा छ। तर यतिखेर तिमीलाई दुःख आएको छ, अब अर्को मेरो भक्त पनि छ, उसलाई पनि त मैले सुख दिनु पर्यो नि। एउटालाई चाहिँ सुख दिएको दियै गर्ने, अर्कोलाई दुःख दिएको दियै गर्ने, त्यस्तो हुन्छ संसारमा? त्यो हुँदैन। कोही बेला मैले मेरा भक्तलाई दुःख पनि दिनुपर्छ, अब कोही बेला सुख पनि दिनुपर्छ। भन्नुको मतलब किन तिमी यतिखेर मेरा भक्त हौ, तिमीलाई दुःख भइरहेको छ, अब तिमीलाई लाग्दैछ नि हेर हेर म चाहिँ भगवान् श्री हरि नारायणको भक्त होइन र मलाई चाहिँ किन दुःख भएको होला त? त्यसो भए म पनि त लागि परेको छु नि त, म पनि त हजुरकै भक्त हो नि त भनेर तिमी दुखी भएका छौ यतिखेर, होइन? तिमीलाई त्यस्तो लागेको छ नि त, म पनि भगवान्कै भक्त त हो नि, मलाई चाहिँ किन दुःख भएको त उसो भए भनेर तिमीलाई यस्तो लागेको छ नि। यो त संसार चलाउनु पर्नेछ हे यमराज। कोही बेला म एउटालाई सुख दिन्छु मेरो भक्तलाई, कोही बेला म अर्को भक्तलाई सुख दिन्छु, कोही बेला अर्को भक्तलाई म सुख दिन्छु। किन? सुख र दुःख भएन भने त संसार चल्दैन। तिमी आज दुखी भएनौ भने तिमीले भोलि त्यो सुखको अनुभव गर्न सक्दैनौ। हे यमराज, कति राम्रो शिक्षा दिनुभयो भगवानले, बुझ्नुहोला। त्यसैले तिमीलाई आज दुःख भएको छ, तर त्यो मैले दिएको दुःख होइन, बुझ। तिमीभन्दा धेरै भक्ति अर्को मेरा भगवानका भक्तले गर्यो त अब के गरौँ त्यसमा मैले, आफै बुझ त। तिमी त आफ्नो व्यापार चलेन दुःख भनेर दुखी भयौ, तर मेरो भक्त त त्यो व्यापारका बारेमा उसले सोचेन, धर्मलाई उसले व्यापार बनाएन, उसले के गर्यो? धर्मको प्रचार मात्रै गर्यो। ती राजाले के गरे त? धर्मको प्रचार मात्रै गरे। धर्म गरेर मलाई पैसो आओस् भनेर उनले त्यो हेतुले गरेका हुन् त होइनन्, तर तिमीले चाहिँ के भन्दैछौ? तिमीले मेरो व्यापार चलेन, मेरो नरक त बन्द भयो, ठप्पै भयो त, तर तिमीमा त्यो व्यापारको भाव छ। तिमी पनि मेरा भक्त चाहिँ हौ, फेरि नभएका चाहिँ होइनौ, तर तिमीमा व्यापारको भाव छ। अब ती पृथ्वीमा भएका ती राजाले जो धर्मको प्रचार गर्दैछन् उनमा त्यो भाव छैन। उनमा त सिर्फ धर्मको प्रचार गर्नु छ, म माधवको बन्नु छ, म श्रीहरि नारायणको बन्नु छ, यही मात्रै भाव छ। तिमीमा र उसमा यति कमी छ, यति फरक छ, त्यही कारणले गर्दा तिमीले अहिले दुःख पायौ, बुझ। उनले सुख पाइरहेका छन् यतिखेर। उनलाई दुःख त तिमीले पनि त दियौ नि अस्ति, होइन र? तर यतिखेर उनलाई राम्रो भइरहेको छ, त्यसैले चिन्ता नगर, पछि तिमीलाई सुख हुने दिन पनि म ल्याइदिनेछु, तर अलिकति कुरा थोरै समय कुरा भनेर यसरी भगवान श्री हरि नारायणले भन्नुभयो। भगवानका भक्तलाई देखेर दुखी जो हुन्छ नि उसलाई दुःख अवश्यमेव एक न एक दिन हुन्छ। तिमी पनि त दुखी भयौ नि त मेरा भक्तलाई देखेर, होइन? त्यही भएर तिमीलाई यतिखेर दुःख भएको छ। वैशाख मासमा गरेका समस्त कर्महरू मेरा भगवानका जो मेरा भक्तहरू छन् उनीहरूका ती कर्महरू सबै पूर्ण हुनेछ, चिन्ता नगर। यति भनेर यहाँ भगवान श्री हरि नारायणले सम्झाउनु भयो। ल हेर्नु है, अब यहाँनिर भगवानले सम्झाउनु भयो अनि सम्झाएर तिमीले चिन्ता नगर, तिमी अब आफ्नो लोकमा जाऊ, म अवश्यमेव तिम्रो कल्याण हुने उपाय गरिदिन्छु भनेर यहाँनिर सबै कुरा बताउनु भयो। यहाँ जो जो अरू कुराहरू रहेका छन् यी कुराहरू हामीले बताइसकेका छौँ अगाडि नै, बुझ्नुहोला। जसले वैशाख महिनामा विभिन्न प्रकारका दानहरू गर्छ उनीहरूले कहिले पनि पितृहरूलाई अधोगतिमा पार्दैन। गुरुको उद्देश्य गरेर, पितृहरूको उद्देश्य गरेर भगवान मधुसूदनको पूजा गर्नुपर्दछ। भन्नुको मतलब पितृहरूलाई सम्झिएर, गुरुलाई सम्झिएर मेरो कसैले सेवा गर्दछ भने नि उनीहरूको कहिले पनि अधोगति हुँदैन। भगवानको उद्देश्य गरेर यी कर्महरू गर्नुपर्दछ। जलदान, विभिन्न चाहिँ अन्नदान, वस्त्रदान, जुत्ता छाता दान, यी कुराहरू फेरि पनि यहाँ दोहोरिएर आएको छ। हेर्नु, यति भनेर भगवानले यो ज्ञान दिनुभयो। अनि यमराज पनि आफ्नो लोकतिर जानुभयो, ब्रह्माजी पनि आफ्नो लोकतिर जानुभयो। अब यहाँ मैथिल राजाले आफ्ना गुरुजीसँग प्रश्न गर्नुभयो, हे गुरुजी, बेन नाम भएको दुष्ट राजा पहिलेको मन्वन्तरमा भयो भन्ने कुरा यो मैले सुनेको थिएँ, तर यही बेन फेरि सूर्यवंशमा राजा इक्ष्वाकुको पुत्र भयो भन्ने कुरा पनि मैले सुनेको थिएँ। तर हजुरले त ती राजा वैकुण्ठ गएपछि बेन राजा हुनेछन् भनेर यस्तो कथा सुनाउनु भयो। महान बुद्धिमान श्रुतदेवजी, अब यो मेरो बुद्धिलाई, यो मेरो संशयलाई हटाइदिनुहोस्। त कुन मन्वन्तरमा, जस्तै अगाडिको मन्वन्तरमा बेन भएको भन्ने त मैले यो कथा सुनेको थिएँ, इक्ष्वाकुको वंशमा फेरि बेन भए भन्ने कुरा पनि यो मैले सुनेको थिएँ। फेरि यहाँनिर बेनको कुरा भगवान श्री हरिनारायणले गर्नुभयो। अब यो संशयलाई हटाइदिनुहोस्। कुन मन्वन्तरमा के कि मन्वन्तरै पछि ती बेन आउँछन् कि कस्तो प्रकारको यो कथा हो, हजुरले मलाई बताइदिनुहोस् भनेर यहाँनिर फेरि मैथिल राजाले आफ्ना गुरुजीसँग प्रश्न गर्नुभएको छ। सज्जन हेर्नु कति राम्रो, हामीले बुझ्ने प्रयास गर्नुपर्छ। यहाँ मैले एक एक शब्दलाई दोहोऱ्याएर तेर्याएर भए पनि हजुरहरूलाई बुझाउने प्रयास गरेको छु।
हेर्नुहोला, श्रुतदेवजी भन्नुहुन्छ, हे राजन, पुराणहरूमा जो वैषम्यता देखिन्छ नि त्यो युग र कल्पको व्यवस्था अनुसारले भिन्न पनि भइराखेको हुन्छ। केही कथामा नमिल्दा कुराहरू देखिए तापनि यसलाई अप्रमाणीय मान्नु हुँदैन, किन पुराणमा भएका कुरा कहिले पनि अप्रमाणिक हुँदैन, वेदमा भएको कुरा हो। त अनेक कल्प कल्पान्तरमा, अनेक युग युगान्तरमा विभिन्न कुराहरू यहाँनिर एउटै नाम भएका व्यक्तिहरू धेरै हुन्छन् र एउटै नाम भएका व्यक्तिले एउटै एउटै कर्म गरेको उदाहरणहरू पनि धेरै छ। तर यहाँ जो बेनको प्रसङ्ग आएको छ, यो बेन चाहिँ महादुष्ट थियो, महादुष्ट थियो। बेनको कथा त हजुरहरूले श्रीमद् भागवत महापुराणमा पनि सुन्नुभएको छ नि। अङ्ग राजाका छोरा बेन भएर आएका थिए। त भगवानले यो कुरा चाहिँ यहाँ भन्न खोज्दै हुनुहुन्छ, यी बेनले सबै धर्महरू नष्ट गराउँछन्, फेरि म पृथु बनेर आउँछु भनेर उहाँले यो वचन दिनुभएको छ। यी सबै कुराहरूलाई प्रष्ट बनाइदिनु भयो गुरुजीले। र यहाँ भन्नुहुन्छ, श्री मार्कण्डेयजीले मलाई यो कथा सुनाउनु भएको थियो, त्यही कथा मैले तपाईँलाई सुनाएको हुँ भनेर श्रुत देव यहाँ ब्राह्मणले श्रुत कीर्ति राजालाई, मिथिलेश मैथिल राजालाई यहाँ यसरी वैशाख धर्मका बारेमा सुनाउँदै हुनुहुन्छ। अब भगवान विष्णुमा तल्लीन हुने कोही कोही एउटा दुईटाले मात्रै भगवानका यी गुणानुवादलाई बुझ्न सक्दछ, सुन्न सक्दछ र यसलाई निरन्तर सुनिरह्यो भने मात्र उसले बुझ्न सक्दछ भनेर यहाँनिर गुरुजीले भनिदिनु भयो भनेसम्मका कथा आज हामीले हजुरहरू समक्षमा राख्यौँ। यहाँनिर राजा अम्बरीश र नारदजीको संवादका रूपमा रहेको र यमराजलाई सान्त्वना भगवान श्री हरि नारायणले दिनुभएको प्रसङ्ग आज हजुरहरूले सुन्नुभयो। धेरै ज्ञानका कुराहरू यहाँनिर हजुरहरूले सुन्नुभयो। अब यहाँबाट उता के कस्तो प्रसङ्ग आउँछ भोलि अर्को अध्यायमा 14 अध्यायमा हजुरहरूले सुन्न पाउनुहुनेछ। प्रत्येक दिन सुन्दै अगाडि बढ्नुहोला। जय श्री हरि।